प्रभुलाई धन्यवाद होस् जसले फेरि पनि यो नियमित बाइबल अध्ययन क्लासमा हामीलाई रहनको निम्ति मौका दिनुभएको छ। र हामी यस नियमित अध्ययनमा जानभन्दा पहिले हामीले सिक्ने विषय र हामीले अध्ययन गर्ने जो विषय छ यसलाई अझ राम्ररी बुझ्नको निम्ति हामी प्रार्थनाद्वारा अझै हामी आफूलाई तयार गरौँ। कारण यो परमेश्वरको वचन हो र परमेश्वरको आवाज हो। हामी आफ्नो सीमित सोचले बुझ्न सक्दैनौँ। हाम्रो लागि उहाँले प्रशस्त मात्रामा सहयोग उपलब्ध गराउनु भएको छ र हामीलाई साथमा रहनको निम्ति पवित्र आत्मा दिनुभएको छ र पवित्र आत्मा जसले हामीलाई सधैँ सिकाउनुहुन्छ। आउनुहोस् हामी एकछिन प्रार्थना गरेर यस क्लासलाई हामी अगाडि बढाउनेछौँ। जीवित सर्वशक्तिमान पिता, यो समय फेरि पनि म धन्यवाद चढाउँदछु जसरी आजको दिन बितेको छ। तपाईँको आफ्नो उपस्थितिमा र आफ्नो सुरक्षामा हामी हरेकलाई राख्नु भएको छ र फेरि पनि हामी यस बाइबल अध्ययन क्लासमा हामीलाई रहनको निम्ति प्रभु हामीलाई एकसाथ रहनको निम्ति हामीलाई साथ दिनुभएको छ। प्रभुजी, हामी जो विगत समयदेखि प्रभु जो हामी नियमित जो अध्ययन गर्दै आएका छौँ प्रभु, यो विषय हामीलाई अझ राम्ररी बुझ्नको निम्ति प्रभु पवित्र आत्मा तपाईँको सहायता हामी एक एकमा होस् भनी म प्रार्थना गर्दछु प्रभु। साथै म आफैलाई तपाईँको हातमा सौँप्दछु प्रभु। हे पिता, एउटा तपाईँको हातमा भाँडोकी तरह जसै तपाईँ आफ्नो इच्छाअनुसार चलाउन चाहनुहुन्छ, तपाईँकै इच्छा पुरा होस्। बाँकी समय तपाईँको हातमा सौँप्दै यो प्रार्थना बिन्ती चढाउँदछु येशू प्रभुको पवित्र नाममा, आमेन। हामी परमेश्वरका गुणहरूको बारेमा सिक्दै आएका छौँ र अहिले हामी चौथो नम्बरमा पुगेका छौँ। चौथो नम्बरमा हामी लेख्नेछौँ, परमेश्वर सर्वब्यापी हुनुहुन्छ। परमेश्वर सर्वब्यापी हुनुहुन्छ। हामी सबै यसलाई राम्ररी लेख्नेछौँ। परमेश्वर सर्वब्यापी हुनुहुन्छ। भजन सङ्ग्रह 139 को 5 देखि 12 सम्म हामी यसलाई पढ्नेछौँ। भजन सङ्ग्रह 139 5 देखि 12। 139 5 देखि 12। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। आमेन। हामी एक शब्द प्रयोग गर्दैछौँ, यो एक परमेश्वरको गुण हो। परमेश्वर सर्वब्यापी हुनुहुन्छ। प्रभुका दास जसले यो भजन सङ्ग्रह लेखे, यो कुरा उनले अनुभव गरे। म परमेश्वरको दृष्टिबाट कहाँ गएर अलग्ग गएर म लुक्न सक्छु र? म जहाँ कहीँ पनि जाउँ त्यहाँ परमेश्वर उपस्थित हुनुहुन्छ। तपाईँको आत्माबाट म अलग जान सक्छु, तपाईँको आत्मा म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? यसको मतलब हामीले परमेश्वरलाई के सम्झिरहेका छौँ? साधारणतया हाम्रो एक आदत छ, हाम्रो एक बानी छ, स्वभाव छ। म कहीँ गुप्त ठाउँमा बस्छु, म कोही गल्ती गर्छु, हाम्रो एक सोच छ मलाई कसैले देखेको छैन र म एकदमै गुप्त छु। हामी मानिसदेखि त लुक्न सक्छौँ, मानिसलाई हामी छल गर्न पनि सक्छौँ, हामीले हाम्रा कुराहरू लुकाउन पनि सक्छौँ। तर यदि परमेश्वरप्रतिको भय छ भने हामीले हाम्रा कुराहरू कहीँ पनि लुकाउन सक्दैनौँ। यही अनुभव भजन लेखकले गरेका छन्। आज हामी देख्दैछौँ प्रतिदिन संसारमा अपराध बढ्दै जाँदैछ। अपराध कम हुँदैन, अपराध झन झन बढ्दै जान्छ। यो अपराध बढ्नु, यो गतिविधि बढ्दै जानुको पछाडिको कारण के हो? आज परमेश्वरप्रतिको मानिसको भरोसा छैन र परमेश्वरको जो एक यो गुण हो, स्वभाव हो, यसको बारेमा मानिसलाई ज्ञान छैन। र अर्को कुरा, यदि मैले कुनै गलत काम गरेँ भने यसको परिणाम मैले भोग्नुपर्छ है भन्ने कुराको चेतना पनि छैन। तर सीमित आज हाम्रो एक सोच छ, इच्छा छ, कसै न कसै गरी म कसैलाई छलु, म ठगु र मैले त्यसको फाइदा लिन सकु। केही समयको लागि फाइदा अवश्य लिइरहेका छन्। अपराधी गतिविधिमा सामेल हुनेहरूले त्यसबाट केही फाइदा उठाएकै छन्। तर आज हामीले जब परमेश्वरको यो आदत, परमेश्वरको यो गुणको बारे हामी थाहा पाएका छौँ, आज यस विषयमा दुःख व्यक्त गर्दछौँ। कारण उनीहरूले गरेका काम चाहे असल होस् चाहे खराब होस्, हरेकले एक दिन त्यसको लेखा दिनुपर्नेछ र त्यसको परिणाम चाहिँ भोग्नु पर्नेछ। यदि जो कोहीलाई पनि मैले गरेका हरेक कामको परिणाम मैले भोग्नु पर्नेछ है भन्ने ज्ञान हामीमा भएको भए र परमेश्वर सर्वब्यापी हुनुहुन्छ, म परमेश्वरको नजरमा लुक्न सक्दैन र मैले गरेका कुनै पनि क्रियाकलापहरू उहाँको दृष्टिमा छुप्न सक्दैन भन्ने यदि चेतना हुन्थ्यो भनेदेखि हामी कुनै पनि ठाउँमा, कुनै पनि अवस्थामा गलत कार्यमा हामी सहभागी हुन सक्दैनौँ।
यसैले यो स्वभाव सिक्दा, परमेश्वरको यो गुणलाई सिक्दा हामी के जान्दछौँ त? हामी के बुझ्दछौँ त? हामी यो जान्दछौँ र यो बुझ्दछौँ, म एक कोही व्यक्तिसँग म अवश्य पनि लुक्न सक्छु, तर एक जो परमेश्वर हुनुहुन्छ सर्वब्यापी, उहाँको नजरबाट म लुक्न सक्दिनँ। यहाँ यसरी लेखेको छ, प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यो प्रभातको पखेटा भनेको बिहानको उज्यालोको सँगसँगै यदि म कोही समुद्र किनारमा गएर बसे भने पनि त्यहाँ त कोही त छैन, कसैले देखेको त छैन, तर कसको हातलाई पक्रिरहेछ? कसको हात छ? एक सर्वव्यापी परमेश्वरको हात त्यहाँ छ, उहाँले पक्रिराख्नु भएको छ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अन्ध्यारो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै छ। अहिले हामी रातमा प्रवेश गर्दैछौँ। हामी अपराध गर्नेहरूको एक सोच छ, अन्धकार बढेको छ, अब अपराध गर्ने समय हामीलाई यही हो मौका। चोरी गर्नेले चोरी गरोस्, व्यभिचार गर्नेले गरोस्, और बाँकी जतिसुकै काम अपराध गर्नेहरूले गरोस्, एक सोच छ। कारण अन्धकार भयो, कसैले देखेको छैन। तर यहाँ के लेखेको छ? परमेश्वरको लागि अँध्यारोले पनि छेक्न सक्दैन। अँध्यारो त के छ परमेश्वरको लागि? दिन जस्तै छ। हामी त सोच्छौँ दिन छ, रात छ, 24 घन्टा छ। परमेश्वरको लागि रात छ? परमेश्वरको लागि रात छैन, समान छ। यसको मतलब कुनै पनि चिज आकाशको कुरा होस्, त्योभन्दा माथिका कुरा होस्, पृथ्वीको एउटा छेउदेखि अर्को छेउको कुरा होस्, या समुद्रको तल्लो गहिराईको पातालको कुरा होस्, मृत्युकुण्डको ठाउँको कुरा होस्, परमेश्वर हर जहाँकै कुना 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 परमेश्वरले के गर्नुभएको छ? देख्नुभएको छ। उहाँले नदेखेको ठाउँ, उहाँ नपुगेको ठाउँ कहीँ पनि छैन। तब फेरि हामी कहीँ लुकीछुपी गलत काम गर्न सक्छौँ? हामी एक गम्भीर तरिकाले सोच्न जरुरी छ। छोटो समयको लागि, केही फाइदाको लागि हामी धेरै जसो हाम्रो एक झुट बोल्ने आदत छ। झुट बोल्नेसँग हामी सामने झुट बोलिदिन्छौँ, किनकि हाम्रो त दोस्ती त छ, मित्रता त छ। तर परिणाम के हुन्छ त्यो कुरालाई हामीले ध्यान दिँदैनौँ। यसकारण परमेश्वरको भय राख्नेहरू, सर्वब्यापी परमेश्वरको उपस्थितिमा खडा हुनेहरू, हाम्रो लागि मार्ग साँघुरो छ, हाम्रो लागि मार्ग कठिन जस्तो लाग्छ। किन? जो मनलाई त्यो हामी गर्न सक्दैनौँ। किन? उहाँले हामीले गरेका एक एक कामका लेखा दिनुहुनेछ। यसकारण हामी यस कठिन मार्ग अथवा साँघुरो मार्गमा हामी प्रवेश गरेर ठिक रीतिले हामीले हाम्रो जीवनलाई चलायौँ भने हाम्रो भविष्य पनि सुरक्षित रहनेछ। हामीले गरेका कामका कोही परिणाम भोग्नुपर्ने छैन, नोक्सान उठाउनु पर्ने छैन। यसकारण हामीले यो आदत सिक्नुको पछाडिको रहस्य यही हो कि हामीले कुनै पनि ठाउँमा परमेश्वर हुनुहुन्न, कसैले दिएको छैन, कसैले मलाई मेरो जीवनको अवस्थालाई देखेको छैन, बुझेको छैन, म चाहे म जे पनि गर्न सक्छु। त्यो सोचबाट हामी टाढा रहनुपर्छ, किनकि त्यहाँ परमेश्वर हुनुहुन्छ। हामी अर्को एक ठाउँमा हामी देख्छौँ यर्मिया 23:23-24। परमेश्वर भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ। के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। म यस पदलाई दोहोऱ्याउन चाहन्छु। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस्, परमेश्वर कति विशाल, कति सर्वब्यापी हुनुहुन्छ। परमेश्वरलाई रातले पनि छेक्न सक्दैन, कुनै चिजले ढाक्न सक्दैन। आजभोलि संसारभरि नै एउटा एउटा यन्त्र मानिसहरूले चलाइराखेका छन्। त्यो यन्त्र यो सीसी क्यामेराको विषयमा हामी हेर्दाखेरि कोही पनि अपराधीहरू भाग्न नपाओस् भनेर हर जहाँ कहीँ सीसी क्यामेरा लगाइएको हुन्छ। त्यसको क्षमता कति छ? त्यो क्यामेराको क्षमता कति छ? सबै ठाउँ देख्छ या उसको सीमित एरिया छ? उसको सीमित एरिया छ। हाम्रो एक अकल छ, यानि कि हामीले एक बुद्धि लगाएका छौँ, कोही अपराधी भाग्न नपाओस्। हामीले यन्त्र बनाएका छौँ, कसरी न कसरी अपराधी पक्रियोस्। तर त्यसलाई हामीले छल्न सक्छौँ? सीसी क्यामेरा छल्न सक्छौँ? सक्छौँ। त्यसको लागि उपाय छ, तर छल्न सक्छौँ, आरामसँग छल्न सक्छौँ। यसको मतलब हामीले मान्छेको बुद्धिलाई हामीले कसरी पनि के गर्न सक्छौँ? बेकुफ बनाउन सक्छौँ। र हामी उसलाई के गर्न सक्छौँ? धोका दिन सक्छौँ। हामी मानिसको दृष्टिमा जतिसुकै हामी चतुर बने पनि चतुरले चतुरलाई नै ठगेर जान्छ। मेरो पहिले पहिले एक सोच हुन्थ्यो, असली सोच हो। के सोच हो भन्दा, कोही गुन्डा छ भने, बदमास गर्ने कोही गुन्डा छ भने मेरो सोच हुन्थ्यो, म गुन्डाको पनि गुन्डा हो। यदि हामीले यो सोच लिएर हिँडेनौँ भनेदेखि हामी डरको मारे के गर्छ? पिल्सिएर बस्नुपर्छ। म गुन्डाको पनि गुन्डा हो भन्ने भनेर सोचेर बसेको छौँ भनेदेखि हामी ढुक्कसँग हिँड्छौँ। उसले एक युक्ति रच्छ, म अर्को युक्ति रच्छु। मतलब हामी मानिसको सामने यस्ता प्रकारका कला हामीले रचेर बसेका छौँ। म गुन्डाको पनि गुन्डा हो, सबको सोच छ। यसको मतलब म कसै अगाडि झुक्दैन, कसैले मलाई के गर्छ त? छल्न सक्दैन। चलाखीपछि चलाखी हामी गर्ने हाम्रो एक आदत छ। तर परमेश्वर के भन्नुहुन्छ?
एक साथ स्वर्ग पृथ्वीलाई ढाक्नु नै परमेश्वर अगाडि हाम्रो कोही चलाखी चल्छ? परमेश्वर भन्दा हामी चलाखी, परमेश्वर गुन्डा हुनुहुन्छ, हामी उहाँ चाहिँ गुन्डा बन्न सक्छौँ? नहीं। यसकारण परमेश्वरको दृष्टिमा मेरो कुनै अक्कल, मेरो कुनै सिप, तालिम कुनै प्रकारले काम लाग्दो छैन। म उहाँको दृष्टिबाट म निष्कलङ्क रहन सक्दैन। मैले गरेको अपराधबाट म छुटकारा पाउन सक्दैन। परमेश्वरको स्वभाव यस्तो छ, परमेश्वरको गुण यस्तो छ। उहाँ नजिकको मात्र हुनुहुन्न, टाढाको पनि हुनुहुन्छ। एकसाथ उहाँले के गर्नुहुन्छ? दृष्टि लगाइराख्नुहुन्छ। हामीले धेरै कुरा सोचेका छौँ, धेरै कुरा हामीले तयार गरिरहेका छौँ। जस्तै हरेक देशमा गुप्तचरहरू छन्। हरेक देशमा के छन्? गुप्तचरहरू छन्। गुप्तचरहरूले के गरिरहेका हुन्छन् त भन्दा एक देशले के गरिरहेको छ भने अर्को देशले के गरिरहेको छ, त्यहाँ निगरानी गरिरहेको हुन्छ। के गरिरहेको छ त? त्यसको लागि हर प्रकारले के गरिरहेको छ त? उपाय लगाइरहेको छ। आजभोलि त विभिन्न यन्त्रहरू छ, दूरबीनको माध्यमद्वारा टाढाका कुराहरू हेरेर यस्ता प्रकारका कुराहरू पत्ता लगाउने कोसिस पनि गरिएको छ। सायद मानिसहरू केही हदसम्म सफल होलान्, गुप्तचरहरूले अनि सबै कुराहरू भेद पत्ता लगाउन सक्लान् र उनीहरूले आफ्ना उपायहरूलाई अझै मजबुत बनाउन सक्लान्। तर हाम्रा स्वर्गका परमेश्वर जो सर्वब्यापी हुनुहुन्छ, उहाँले त एकैचोटि सबै थोकको भेद जान्नुहुन्छ। हामी त यतिमा जान्दछौँ, एउटा दूरबीनले जति क्षमता छ, जति भ्याउँछ त्यति मात्र त्यसको भेद हामी पत्ता लगाउँछौँ। तर परमेश्वर एकसाथ सबै थोकको भेद पत्ता लगाउनुहुन्छ। यसको मतलब कुनै कुरा उहाँको अगाडि छुपेको लुकेको हुँदैन। यसकारण हामी यहाँ एक चुनौती हाम्रो सामने छ। त्यो चुनौती तपाईँहरूले लेखेर अभ्यास गर्नुहोस्। त्यो के हो भन्दा, के सर्वब्यापी परमेश्वरको नजरमा म लुक्न र भाग्न सक्छु? के म सर्वब्यापी परमेश्वरको नजरबाट लुक्न र भाग्न सक्छु? के म सर्वब्यापी परमेश्वरको नजरबाट लुक्न र भाग्न सक्छु? आमोस 9:2-4 हामी यो वचन हेर्नेछौँ। यसको उत्तर पनि हो, एक चुनौती, यसको जो अभ्यासको जो एक उत्तर पनि हो। आमोस 9:2-4। तिनीहरूले चिहानको गहिराईमा खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछ। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु। तिनीहरू कर्मेलको टाकुरोमा लुके तापनि म त्यहाँबाट खोजी खोजीकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। तिनीहरू आफ्ना आफ्ना शत्रुद्वारा निर्वासित गरिए तापनि म तरवारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। यसको गम्भीरतालाई हामी ध्यानसँग हेरौँ। एक शब्द छ, दुई पदलाई म दोहोऱ्याउँदैछु।
पातालको गहिराईमा गए तापनि के भन्नुहुन्छ? मैले तँलाई तानेर निकाल्नेछु। पातालको गहिराईमा गएर म त लुके तापनि के गर्नेछु? त्यहाँबाट तानेर मैले तँलाई निकाल्नेछु। अर्को कुरा, माथि स्वर्गमा उक्ले तापनि तँलाई उँधो तानेर झार्नेछु। यसको मतलब जहाँ कहीँ जाउँ परमेश्वर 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 हुनुहुन्छ। उहाँको नजरमा कुनै पनि सृष्टिका कुराहरू लुकेका छुपेका छैन। अझै हामीले देख्छौँ 3 पदमा, कर्मेल टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजीकन तिमीलाई पक्रनेछु। कर्मेलको टाकुरा, यसको मतलब पहाडको कुनै पनि उच्च टाकुरामा, कोही गुफामा जहाँ कहीँ जाउँ परमेश्वर खोजी खोजी पक्रनेछु। समुद्रको पिँधमा लुके तापनि तिनीहरूलाई डस्न के गर्नेछु? म सर्पलाई आज्ञा गर्नेछु। समुद्रको तल पिँधमा गए तापनि। सर्वव्यापीको मतलब बुझ्नुभयो? सर्वव्यापी परमेश्वरको विशेषता यस्तो छ, परमेश्वरको खुबी यस्तो छ, परमेश्वरको गुण यस्तो छ, परमेश्वरको स्वभाव यस्तो छ। परमेश्वर झुट कहिले पनि मन पराउनुहुन्न। परमेश्वर खराबी चिज कहिले पनि मन पराउनुहुन्न र त्यो उहाँको दृष्टिमा लुक्न सक्दैन। त्यसको परिणाम अवश्य पनि उसले भोग्नुपर्नेछ। यदि यस्तो हो भने अब म उहाँको सामने कसरी ठिकसँग, कसरी कुन ढङ्गसँग म चल्नुपर्छ भन्ने कुरा मैले सोच्नुपर्छ। मैले गएको क्लासमा बताइसकेको छु, हामीले आफूलाई दुनियाँसँग दाँच्ने होइन। दुनियाँको तुलनामा हामीले आफूलाई कहिले पनि दाँजोमा दाँच्ने होइन। जस्तै व्यापारको क्षेत्रमा, धन सम्पत्तिको क्षेत्रमा, पढाइको क्षेत्रमा, उच्च शिक्षाको क्षेत्रमा हामीले आफूलाई दाँच्न जरुरी छैन। एक व्यक्ति कसैले उच्च शिक्षा हासिल गर्यो, म त्यो दाँजोमा जान चाहन्छु। एक व्यक्ति कसैले धेरै नाम दाम कमायो, म त्यसको दाँजोमा जान्छु। नै, ऊ कसरी दाँजोमा गयो, कसरी त्यहाँ पुग्यो, हामीले त्यस पछाडिको रहस्यलाई पत्ता लगाउनुपर्छ। म एकजना व्यक्तिलाई पहिले इन्डियामा आउँदाखेरि मैले हेरिरहेको थिएँ। जब उसले जागिर गर्न सुरु गर्यो, एक कम्पनीमा, एक लिमिटेड कम्पनीमा एक सुपरभाइजरको काम गर्थ्यो। व्यक्तिको नाम पनि म भन्दिनँ। ऊ व्यक्तिले अचानक फटाफट फटाफट सम्पत्तिहरू चाहिँ बढाइरहेको छ, बढिरहेको छ। मैले सोचेँ यो मान्छेले कसरी पैसा कमाउँदैछ, यो यति चाँडै किन माथि उठेको छ। जब केही वर्ष बित्यो, एक दिन अचानक मैले खबर सुने त्यो व्यक्ति जेलमा छ अरे। मैले भने कसरी? कारण कसैले बताएन। त केही दिनपछि उसकै एक व्यक्तिले, साथमा काम गर्ने व्यक्ति, कम्पनीको मान्छेले बतायो, उसलाई त पुलिसले गिरफ्तार गरेर लिएर गएको छ। कारण एकै दिनमा उनीहरूले एकजनाले 40 टन माल बिक्री गरेका थिए। कति टन? 40 टन माल बिक्री गरेका थिए। कम्पनीको माल बिक्री गरेर भ्रष्टाचार गर्दै थियो। पत्ता लाग्यो, गिरफ्तार भयो, थुनामा गयो। मेरो मतलब आज कहीँ न कहीँ जो दुनियाँले जो संसारमा आफूलाई देखाइरहेको छ त्यसको पछाडिको रहस्य हामीले बुझ्नुपर्छ। यसमा अब इमान्दारिता रहेनछ है। कहीँ न कहीँ दालमा केही कालो छ, कहीँ न कहीँ उसले केही गरेको छ। अगर यस्तो प्रकारले बढिरहेको ऊ चाहिँ अगाडि भएको व्यक्तिसँग हामीले आफूलाई दाँज्यौँ भने हामी के गर्छौँ? हामीले पनि गर्नु पर्यो। हामी संसारको लागि गर्न सक्छौँ, हामीसँग त्यस्ता प्रकारका उपायहरू होलान्, तर फाइदा के छ? के छ फाइदा? भ्रष्टाचार गरेर फाइदा के छ? यसकारण दुनियाँको कुरा हामी गर्न सक्दैनौँ। कसले के गर्दा उसँग हामीलाई कोही सम्बन्ध पनि छैन। तर हामी एक सिम्पल, एक साधारण व्यक्ति, जो मैले काम गरेको छु त्यसको पनि मैले हिसाब के गर्नुपर्छ? बुझाउनु पर्छ, लेखा दिनुपर्छ भन्ने जानेर म सब गलत कार्य, गलत प्रविधिबाट म टाढा बस्नुपर्छ। कारण परमेश्वर कोही भ्रष्टाचारीलाई उहाँले माफ दिनुहुने छैन। बकाइदा शब्द लेखेको छ वचन, भ्रष्टाचारी वो परमेश्वरको दृष्टिमा के हो? अपराधी हो। यसकारण हामीले दुनियाँसँग आफूलाई कहिले पनि दाँच्न मिल्दैन। एकजना फराकिलो आरामदायकको एक बाटोमा चलिरहेको छ, हामी त केही कठिन बाटोमा चलिरहेका छौँ। यही कारण त प्रभुले भन्नुभयो जीवनमा पुर्याउने बाटो असजिलो छ र साँघुरो छ, त्यसलाई भेटाउने कति छन्? थोरै छन्। फराकिलो बाटोमा जाने कति छन्? धेरै छन्, सजिलो छ। यसकारण हामीले रोज्ने कुरा यहीँ छ, म कुन मार्ग रोज्ने हो, कुन धोकाबाट भएर कुन मार्गमा भित्र पसिरहेको छु, यो कुरा हामीले एकदम गम्भीरतासँग ध्यान दिनुपर्दछ। यसैले आमोसको यस अध्यायमा 9:2-4 हामी पढेका छौँ। उहाँको दृष्टिमा हामी कहिले पनि एक पल पनि हामी लुक्न सक्दैनौँ, एक पल पनि लुक्न सक्दैन। हाम्रा कुनै पनि कुरा हामी उहाँको दृष्टिमा लुकाउन सक्दैनौँ। यो हो एक सर्वब्यापी परमेश्वरको विशेषता। उहाँको गुण यस्तो छ भने हामीले उहाँको अगाडि हामीले आफूलाई कसरी ठिक ठाउँमा राख्नुपर्छ यो कुरा हामीले जान्नु जरुरी छ। यसैले यो विषय हामी सिकिरहेका छौँ। हामी अर्को दोस्रो नम्बरमा जानेछौँ, सर्वब्यापी। यस विषयलाई हामी यहीँ राखेर यसलाई अन्त्य गरेर हामी 5 नम्बर बुँदामा जानेछौँ। 5 नम्बर बुँदाको परमेश्वरको गुण के छ? परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानी। 5 नम्बर बुँदा परमेश्वरको गुण सर्वज्ञानी। सर्वज्ञानीको मतलब भूतकाल, वर्तमानकाल, भविष्यकाल। सर्वज्ञानमा सब कुरा थाहा छ। भविष्यमा के हुन्छ उहाँलाई थाहा छ। मेरो जीवनको सुरु, मेरो जीवनको अन्त उहाँलाई थाहा छ। सर्वज्ञानी हुनुहुन्छ। भजन सङ्ग्रह 147:5 लेखेको छ, परमेश्वर महान र सर्वज्ञानी हुनुहुन्छ। भजन सङ्ग्रह 147:5।
यसै गरी भजन सङ्ग्रह 139 को 1 देखि 4, हामीले 5 अघि पढ्यौँ भने अहिले 1 देखि 4 यसलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 139 1 देखि 4। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। अब यहाँ हामी एक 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 गरी हामी हेर्नेछौँ। सर्वज्ञानको मतलब के रहेछ? हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। पारखको मतलब उहाँले मलाई के गर्नुभएको छ? जाँचेर उहाँले मलाई चिन्नुभएको छ। तपाईँले मेरो बसाइ र उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। अब हेर्नुहोस्, यो एक भयानक छ। हामीले कोही विचारलाई कार्यमा परिणत गर्न जरुरी छैन। अघि हामीले सर्वव्यापीको कुरालाई हेर्दाखेरि हामीले हाम्रा विचारका कुरालाई कार्यमा परिणत गर्ने कुरा छ भने अब त हामी यहाँ के देख्छौँ त? टाढैबाट मेरो हृदयको विचार पनि जान्नुहुन्छ। यसैले मेरो विचार मैले कसैलाई पनि के गरेको छैन, मेरो कुरा बताएको छैन। विचारको मतलब के हो? मैले सिर्फ एक सोचेको मात्रै छु। मैले कसैलाई मेरो आफ्नो योजना, मेरो आफ्नो विचारका कुरा मैले बताएको छैन। तर कसलाई थाहा छ? कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। मेरो मनमा एक सोच आयो, त्यो सोच आउँदा बित्तिकै कसलाई थाहा छ? हेर्नुहोस् है, सर्वज्ञानमा उहाँको दृष्टिमा, सर्वज्ञानी परमेश्वरको दृष्टिमा हामी लुक्ने सम्भावना बिल्कुल छैन। हामीले हाम्रा कुरा लुकाउने सम्भावना छँदै छैन। विचार पनि जान्नुहुन्छ, बसाइ पनि जान्नुहुन्छ, उठाइ पनि जान्नुहुन्छ, सुताइ पनि जान्नुहुन्छ। हेर्नुहोस्, उहाँको उपस्थितिको अनुभव, यो अनुभव गर्दा म कसरी चल्नुपर्छ है भन्ने कुरा हामीलाई यसले सजग गराउँदछ। ध्यानपूर्वक, डरको साथमा, पवित्रताको साथमा, शुद्ध विवेकको साथमा म उहाँको दृष्टिमा चल्नुपर्छ। और यहाँ एक अर्को शब्द छ, र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। आचरण, मेरो आचरण अरूलाई बुझ्न गाह्रो होला, तर मेरो आचरण परमेश्वरलाई थाहा छ, यो मान्छे कस्तो छ, आचरण आनी बानी कस्तो छ, सब थाहा छ। झगडालु छ, घमण्डी छ, रिसालु छ, जोसुकै होस्, मेरो एक एक गुप्त आचरणसँग परमेश्वर परिचित हुनुहुन्छ। मेरो हर कोही कुरा मैले मुखबाट निकाल्नु पर्दैन, मैले हातले काममा मैले परिणत गर्नु पर्दैन, परमेश्वर पहिले ही जान्नुहुन्छ। अर्को कुरा 4 पदमा, मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। मेरो जिब्रोमा मैले शब्द उच्चारण गर्नुभन्दा पहिले सबै कुरा जान्नुहुन्छ। यो हो एक सर्वज्ञानको विशेषता। यसको मतलब मेरो जिब्रोमा जब एक शब्द आउँछ त्यो पहिले ही थाहा छ। यदि म आफ्नो पवित्रताको जीवनमा, म मेरो एक विश्वासको जीवनमा मैले बनाएका योजनाहरू, मैले सोचेका कुराहरू परमेश्वरको अगाडि ठिक छ भनेदेखि परमेश्वर भन्नुहुन्छ ठिक छ, ओके छ, यसले जे सोच्दैछ ठिक सोच्दैछ। यसकारण आज म निश्चयता साथ भन्दछु, पुरा निश्चयता साथ भन्दछु, कसैले म माथि कुनै न कुनै प्रकारको आरोप लगाउन सक्छ, दोष लगाउन सक्छ, लगाई पनि राखेका छन्, तर मेरो विवेकले मलाई बताउँछ चिन्ता नगर, त निर्दोष छस्। यसकारण हामी मानिसको सामने धर्मी बन्न चाहने होइन, परमेश्वरको दृष्टिमा धर्मी बन्ने हो। मानिससँग हामी सम्झौता गर्ने होइन, परमेश्वरसँग मेरो सम्झौता छ। आज एक समस्या छ, मसँग पनि अरूको समस्या छ। के समस्या छ? म कसैसँग सम्झौता गर्दैन। कसैले मलाई खिचेर मेरो पुरानो जीवनको आचरणसँग कसैले फेरि मलाई दोहोऱ्याउन चाह्यो भनेदेखि जय मसीह, तिमी आफ्नो बाटोमा लाग, म फर्केर मेरो पुरानो बाटोमा आउन सक्दैन। जय मसीह। यसको मतलब तिमीसँग मेरो कोही सम्बन्ध छैन। यसकारण जब मेरो हर आचरण परमेश्वरलाई थाहा छ भनेदेखि उहाँले विवेकको माध्यमद्वारा, पवित्र आत्माको माध्यमद्वारा जब निर्दोष साबित गर्नुहुन्छ भनेदेखि डराउनु पर्ने कारण केही पनि छैन। यसैले शक्तिसँग, हिम्मतसँग हामीलाई खडा हुने बल मिल्दछ। यसैले यस प्रकारले जिउने हाम्रा बितेका समयका प्रभुका दासहरूको जीवनलाई हामी देख्दछौँ। उनले आफूलाई कसरी उभ्याएका छन्। नयाँ नियममा हामी देख्छौँ प्रभु येशू ख्रीष्टको आगमनभन्दा पहिले बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हामी देख्छौँ। उनी आफू कति पवित्र छन्, उनको पवित्रता र अलगदायको जीवन कति सख्त छ भन्ने कुरा प्रभुलाई थाहा छ, अरूलाई पनि थाहा छ। अर्जुन जब उनी मानिसको सामने, धर्मगुरुहरूको सामने, भिडको सामने उनी जब खडा हुन्छन्, उनले आफूलाई कसरी प्रस्तुत गर्ने हो भन्ने कुरा पनि त्यो कुरा थाहा छ। मैले मेरो स्वभाव र आचरण चाहिँ पवित्रतालाई प्रकट गर्दा ममाथि यस्तो प्रकारको एउटा एक्सन आउनेछ या उनीहरू यस्तो प्रकारको व्यवहार गर्नेछन् भन्ने कुरा पनि उनलाई पहिल्यै थाहा छ। यसैले प्रभुको दासको झ्यालखानमा शिर कटवाइएको थियो। यसका आज धर्मीजनको अवस्थालाई हेर्ने हो भनेदेखि उनीहरूको आयु छोटै देखिन्छ। हामीले पुरानो नियममा सबैभन्दा पहिलो दुई भाइको आचरणलाई पनि हेर्ने हो भने, कैन र हाबिलको आचरण हेर्ने हो भने यही अवस्था देख्छौँ। हाबिल एक निर्दोष व्यक्ति थिए। उनले जो जीवन जिउँथे परमेश्वरलाई थाहा थियो। हाबिलको आचरणसँग परमेश्वर परिचित हुनुहुन्थ्यो।
तर कैनको आचरणसँग परमेश्वर प्रसन्न थिएन। नतिजा के भयो? हाबिलको निशाना, सरी कैनको निशाना आफ्नो भाइ निर्दोष हाबिलप्रति रह्यो। यसैले सुरुदेखि नै धर्मी प्रभुका जनहरूले त आफूलाई गुमाउनु परेको छ और बाँकी मानिसको निशाना बनेका छन्। किन? उनीहरूको आचरण ठिक छ, परमेश्वरले स्वीकार गर्नुभएको छ। नयाँ नियममा जब हामीले पहिलो शहीद स्टेफेनसको बारेमा देख्छौँ, बडे बडे पास्टरहरूले मैले भनेको सुनेको छु कि स्टेफेनस जो शहीद हुनुको पछाडिको कारण उनी शहीद होइन, उनले चाहिँ सारा समुदायलाई आक्षेप लगाएका थिए, यसैले उनले यो परिणाम भोगेका थिए भनेर हामीले भनेको बडे बडे पास्टरले प्रचार गरेर मैले सुनेको छु। तर यो कुरा उनीहरूले बुझ्न मुस्किल छ। जब प्रभुका दास स्टेफेनस ढुङ्गाले हानिए, जब उनको अन्त्य हुने समय आयो, स्वर्ग उग्रेको छ, सिंहासनमा को खडा छ? परमेश्वर खडा हुनुहुन्छ। स्वागत छ तिमीलाई। और आज जो बाइबलको जो विद्वान भन्नेहरू, जो जानकारहरू के भन्छन्, वो त दोषी थियो, उसले त अरूलाई हत्याको दोष लगाइरहेको थियो। थाहा छ उसले हत्याको दोष लगाउँदै थियो, यद्यपि परमेश्वरको दृष्टिमा निर्दोष थिए। उनले भनेका थिए, एक निर्दोषलाई तिमीहरूले हत्या गरेका छौ, तर पनि परमेश्वरको दृष्टिमा उनको आचरण ठिक थियो, यसैले उनको आयु सीमित रह्यो। यसैले प्रभुका दासहरूको जो सख्त जीवन जिउने दासहरूको जब आचरण हेर्छौँ, परमेश्वर अगाडि ठिक छ। जब परमेश्वरको अगाडि उनीहरूको आचरण ठिक छ, दुनियाँको लागि टाउको दुखाइ छ, दुनियाँको लागि सिरदर्दी छ, यो मेरो लागि असहनीय छ, मेरो लागि यो खतराको चिन्ह बनेको छ। यसैले सबजना उसको पछाडि निशाना लगाएर बस्छन्, यसको अन्त्य गर्ने उपाय रचिरहेका हुन्छन्। यद्यपि हामी यस कुराको के नगरौँ, चिन्ता नगरौँ। हामी कसरी चल्नुपर्छ भन्ने कुरा हामीले हाम्रो लागि माप देख्यौँ, वचनमा माप देख्यौँ। उहाँ त मेरो सब आचरणसँग के हुनुहुन्छ, परिचित हुनुहुन्छ। यसकारण मेरो जीवन वो सर्वज्ञानी परमेश्वरलाई स्वीकार्य होस्। मेरो छिमेकी, मेरो आफन्त, कोही और कोहीसँग उनको लागि स्वीकार्य नहोस्, जरुरी छैन। यसैले प्रभुका एक दासको विशेषता त सम्झौता बिना चल्नेवाला जीवन। हामी कहिलेकाहीँ सोच्छौँ होला सायद मेरोसँग कोही छैन, म एक्लै छु, तर नहीं, मानिसको सङ्गति र साथ हामीलाई चाहिएन। एक सर्वज्ञानी परमेश्वर जब साथमा हुनुहुन्छ, स्वर्गले समर्थन गरेको छ, यही हिम्मतमा हामी के गर्नेछौँ, उभिनेछौँ, खडा हुनेछौँ। यस पछाडिको नतिजा के हो? जहाँसम्म मैले संसारमा रहेर गर्नुपर्ने काम जो गर्नु छ, त्यहाँसम्म प्रभुले अवश्य पनि दोहोऱ्याउनुहुन्छ। जब समय समाप्त हुन्छ, प्रभु भन्नुहुन्छ तेरो काम सकियो। जब प्रभु भन्नुहुन्छ तेरो काम सकियो, मैले आफ्नो काम सब कुरा के गर्ने हो, बिसाउने हो। अरू प्रार्थना के छ? मेरो काम पुरा भयो, मलाई आउन दिनुहोस्। प्रभुदास पावलले पनि भनेका थिए, मैले मेरो दौड पुरा गरेको छु, मैले मेरो काम सिद्ध्याएको छु, अब मलाई के गर्नु, स्वीकार गर्नुहोस्। यसैले जबसम्म प्रभुले हामीलाई संसारमा राख्नुभएको छ, उहाँको लक्ष्य छ, तबसम्म उहाँको सुरक्षा हामीसँग छ। त फेरि हामीलाई कोही चिन्ता गर्ने कोही जरुरी छैन। और यसको जो अन्तिम जो परिणाम छ, नतिजा, त्यो त थाहा छ हामीलाई, त्यो थाहा छ। यदि मैले यस प्रकार जीवन जिउँदा मेरो लागि चाहिँ मेरो परिणाम के हुन्छ भनेर जब म जान्दछु, यदि मैले थाहा पाएको कुरा मैले बताएँ भने सायद कसैको लागि के हुन्छ, त्यो मूर्खता हुन्छ।
यसले कोही बेकारको कहानी बताइरहेको छ। हाम्रो लागि एउटा बुझ्न पनि गाह्रो छ, पचाउन पनि गाह्रो छ, यस्तो प्रकारको कुरा उसले भनिराखेको छ। तर जसलाई यो महत्त्व थाहा छ नि, उसले स्वीकार गर्छ। यो एक आनन्ददायक जीवन छ। मेरो अन्तिम जीवनको परिणाम के हुनेछ? यसकारण हामी निशाना नबनाइकन, लक्ष्य नराखिकन हामी चल्दैन। प्रभु दासले भन्छ, म के गर्छु? लक्ष्य बनाएर म निशानातिर अगाडि बढेको छु। कारण हाम्रो हर आचरण प्रभुको सामने के छ? खुल्ला छ। यसकारण हामीले कुरा राम्ररी बुझ्नुपर्छ। हामी एकचोटि रोमी 16:27लाई पनि हामी हेर्नेछौँ। यो केही आधारहरू हुन्। रोमी 16:27मा यस्तो लेखेको छ, अद्वितीय सर्वज्ञानी परमेश्वरलाई येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा होस्। आमेन। अद्वितीय सर्वज्ञानी परमेश्वरलाई येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा होस्। पहिलो शमूएल 2:3 पनि हामी हेर्नेछौँ। तेरो घमण्ड बन्द गर, अहंकारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा सबै काम जोखिन्छ। पहिलो शमूएल 2:3। म फेरि दोहोऱ्याएँ, तेरो घमण्ड बन्द गर, अहंकारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ, उहाँद्वारा सबै काम जोखिन्छ। यसको मतलब परमेश्वर सब कुराको ज्ञाता हुनुहुन्छ, जानकार हुनुहुन्छ, सर्वज्ञानमा उहाँले सब थोक जान्नुहुन्छ, सब थोक जान्नुहुन्छ। यसैले हामी रोमी 16:27 अनुसार अद्वितीय सर्वज्ञानी परमेश्वरलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा होस्। अब यहाँनिर पनि एउटा हामी चुनौती या एक अभ्यासलाई हामी लेख्न सक्छौँ। के म सर्वज्ञानी परमेश्वरसँग झुट बोल्न र छल गर्न सक्छु? के म सर्वज्ञानी परमेश्वरसँग झुट बोल्न र छल गर्न सक्छु? यदि छुटेको भए म फेरि दोहोऱ्याउँछु। के म सर्वज्ञानी परमेश्वरसँग झुट बोल्न र छल गर्न सक्छु? हिब्रू 4:13 हामी यसको साथमा पढ्नेछौँ। यसमा तपाईँ थप अध्ययन गर्नुहोस् र केही सहजको लागि केही पदहरू हामी हिब्रू 4:13, हिब्रू 4:13। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई हामीले लेखा दिनुपर्छ। फेरि सुन्नुहोस्, परमेश्वरको दृष्टिमा, उहाँको नजरमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। यसको मतलब सर्वज्ञानमा कोही कुरा लुकेको या छुपेको छैन। उहाँ सब कुराको ज्ञाता हुनुहुन्छ। यसैले यहाँ एक शब्द लेखेको छ, हामीले उहाँलाई लेखा दिनुपर्छ, हिसाब बुझाउनुपर्छ। एक उदाहरण, हामी कोही जिम्मेवारी कार्यालयमा हामी कार्यभार सम्हाल्छौँ भने हामीले त्यो कार्यालयको जब कार्यभार सम्हाल्छौँ, एक वर्ष त्यसको समाप्त भएपछि हामीले त्यसको पुरा विवरण सरकारलाई बुझाउनुपर्छ। पुरा विवरण, त्यसलाई हाम्रो भाषामा लेखा परीक्षणको विधि भनिन्छ, अडिट गर्ने तरिका। एक वर्षको कार्यकालभित्र के के भए भन्ने कुराको अडिट हामीले गराउनुपर्छ। यदि हामीले त्यसको अडिट गराएका छैनौँ, लेखा परीक्षण बुझाएका छैनौँ भने त्यसलाई मान्य हुने छैन र सरकारले जब चाहन्छ त्यसलाई खारिज गर्न सक्छ। यो त एउटा संसारको प्रक्रिया हो। यदि संसारमा यस्तो प्रक्रिया छ भने स्वर्गको लागि पनि हामीले हरेक कुराको लेखा हिसाब, लेखाजोखा बुझाउनु पर्नेछ। यसको कई उदाहरणहरू छ। हामी कतिचोटि एउटा घमण्ड हामी गर्छौँ। त्यो भनेको के हो भने, मैले प्रभुमा लामो समय विश्वास गरेर लामो सेवकाई गरेँ। हामी एक अनुभवमा हामी घमण्ड गर्छौँ, मैले धेरै काम गरेको छु, मेरो इनाम त निश्चय नै केही बढी नै होला भन्ने हामी सोच्छौँ। तर यो थाहा छैन कि हामीले कति धेरै कामको हिसाब बुझाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यसैले यो कुरा हामीलाई थाहा हुन्थ्यो कि मैले हरेक कामको हिसाब परमेश्वरलाई बुझाउनुपर्छ भन्ने हो भनेदेखि हामी कति सावधानीसँग चल्नुपर्ने हुन्छ, कति सावधानीसँग। यो कुरा हामीले राम्ररी बुझ्न जरुरी छ। हामीले कोही सेवकाईको अनुभवको घमण्ड गरेर कोही फाइदा छैन। जसले जति धेरै पाउँछ त्यसको त्यति धेरै के हुन्छ, हिसाब किताब हुन्छ। यसकारण हामीले यो जानेर हाम्रो जीवनको जो एक आरम्भ भएको छ, अब हामीले ध्यान दिनुपर्छ, ठिकसँग हामी चल्न सिक्नुपर्छ। कई पदहरू छन्, तर ती सबै कुरा धेरै गम्भीर छन्। तर एउटा अन्तिम पद हामी यस विषयमा एफिसी 1:5 हेर्नेछौँ। एफिसी 1:5। मैले यो किन खोलेँ? प्रभुको आत्माले किन यो खोल्नको लागि प्रेरणा दिनुभयो? पहिला हामी खोलौँ एफिसी 1:5। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तानहरूलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। प्रभुको आत्माले यो कुरा किन प्रकट गर्नुभयो? आज हामी यहाँ हिजोको दिनमा जो एक अपरिचित व्यक्ति थियौँ, हामी एकले अर्कोलाई कसैलाई चिन्दैन थियौँ। आज हामी यहाँ एकसाथ छौँ। यो योजनाको तयारी परमेश्वरले सर्वज्ञानमा पहिले नै तयार गरिसक्नु भएको थियो। यहाँ एक शब्द लेखेको छ, परमेश्वरको उहाँको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। अघिबाट नै, यानि कि सृष्टिको आरम्भदेखि नै परमेश्वरले हामी एक एकलाई चिन्नु भएको थियो। जस्तै बहिनी ऋतु स्याङ्जाबाट कहाँ बुटो लाएर बस्ने छिन् और हामी यस ठाउँमा एक बाइबल क्लासमा हुनेछौँ। यो कुरा कसलाई थाहा थियो? सर्वज्ञानमा परमेश्वरलाई पहिले थियो। एक शब्द अघिबाटै ख्रीष्ट येशूमा उहाँले हामीलाई के गर्नुभएको थियो? देखिसक्नु भएको थियो। यसकारण हामी यहाँ किन छौँ और बाँकी दुनियाँ कहाँ छन्? किन? उहाँले हामीलाई पहिल्यैदेखि के गर्नुभएको थियो? देखिसक्नु भएको थियो। म कहिलेकाहीँ सोध्छु, प्रार्थना गर्छु, हे प्रभु तपाईँ किन आउनुमा ढिलाइ गर्नुभएको छ? काम सकियो। हाम्रो एक सोच छ, दुनियाँमा कोही असल चिज त छैन, खराबीभन्दा कोही काम छैन दुनियाँमा, अति भइसक्यो, तपाईँ किन पर्खिबस्नुहुन्छ? कतिपटक म मेरो व्यक्तिगत प्रार्थनामा म प्रभुसँग गनगन गर्छु, तपाईँ आउनुहोस्। तर यो मेरो सोच हो, प्रभुलाई थाहा छ। यद्यपि अझ कति आत्माहरू यो समयमा प्रभुमा आउन बाँकी छ। जसरी आज हामी यहाँ बाइबल क्लास गरिएका छौँ, और जब यो जो बाइबल क्लास एक अर्कोको बीचमा और कसैले के गर्नेछ, प्राप्त गर्नेछ, उनीहरूको लागि पनि एउटा के छ, मौका छ कि उनीहरू ख्रीष्ट येशूमा अझै के गरून्, एक हुन्। यसैले सर्वज्ञानमा को कहाँबाट कसरी एकसाथ हुनुपर्छ भन्ने कुरा पहिले तय गरिसक्नु भएको छ। हाम्रो सोच अनुसार होइन, उहाँको इच्छा अनुसार एक बिन्दु पनि दायाँ बायाँ अगाडि पछाडि हुँदैन। यसकारण हामीले एउटै कुरा गर्न जरुरी छ, धैर्य धारण। हाम्रा जीवनका सब क्रममा हामी धैर्य धारण गर्दै हामी लक्ष्यअनुसार हामी अगाडि बढ्न जरुरी छ। यसकारण हामी आउनुको पछाडिको रहस्य यही हो। उहाँले पहिलेदेखि हामीलाई के देख्नुभएको थियो? देख्नुभएको थियो। हामी अलग अलग ठाउँमा छौँ, प्रभुले पहिले हामीलाई देखिसक्नु भएको थियो। अब हाम्रो एक प्रार्थना हुनुपर्नेछ, हामी सबको एक प्रार्थना हुनुपर्नेछ। जसरी यो एक सन्देश मानिसको बिचमा जाँदैछ, यो एक सन्देश मानिसको बिचमा जाँदैछ, उनीहरूको निम्ति हामी प्रार्थना गरौँ। अहिले हामी स्वयं अझ के हौँ, परमेश्वरको इच्छा अनुसार हामी तयार हौँ र हामी एकअर्काको निम्ति के गरौँ, जो यो सन्देश हर कोही जो व्यक्तिमा पुग्छ, हाम्रो एक प्रार्थना छ, हे प्रभु, कुना देशको कुना कुनाबाट अझ आत्माहरू तयार हुन्, देशको कुना कुनाबाट जाति जातिबाट अझ धेरै आत्माहरू प्रभुमा प्रकट हुन्। यो कुरा सर्वज्ञानमा प्रभुलाई पहिल्यै थाहा छ। यसकारण यो बाइबल क्लासमा पनि प्रभुले सर्वज्ञानमा सब कुछ थाहा गरिसक्नु भएको थियो, को कहाँ कसरी कार्य हुँदैछ। यसैले यो गम्भीरतालाई हामी के गर्नेछौँ, मनन गर्नेछौँ। सबभन्दा पहिले हामीले आफ्नो जीवनको बारेमा दुईवटा शब्द हामीले हेऱ्यौँ परमेश्वरको गुणमा, सर्वव्यापी और सर्वज्ञानी। उहाँको सामने कोही कुरा लुक्न छुप्न सक्दैन। यसकारण हामी ध्यानसँग प्रभुको उपस्थितिमा हामी रहौँ। आउनुहोस्, हामी यो समय प्रभुको अगाडि आफूलाई नम्र बनाउँदै, शिर झुकाउँदै हामी अपने आपलाई प्रभुमा समर्पण गरौँ। जीवनमा आउने कठिनाइहरू छन्, जीवनमा आइपर्ने समस्याहरू छन्, गति कमीहरू पनि छन्, चिन्ता नगरौँ।
प्रभु जान्नुहुन्छ। हामी प्रार्थना गरौँ, आत्माको बल प्राप्त गर्न सकौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी सबले मुख खोलेर प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया। मेरा तपाई जीवित परमेश्वर, सर्वब्यापी परमेश्वर, सर्वज्ञानी प्रभु, तपाईको दृष्टिमा मेरो हर कोही जीवनको आचरण लुकेको छैन। हालेलुया। मेरो बसाई, मेरो उठाई, मेरो सुतवाई, मेरो चवाई, हर जीवनको भाग भागमा, हर जीवनको कार्यसँग तपाई परिचित हुनुहुन्छ। मेरो जीवनको कुनै कुरा तपाईको दृष्टिमा लुकेको छैन। म तपाईदेखि भागेर कहाँ जान सक्छु? हालेलुया, हालेलुया। यसैले आज जो म कार्य गर्दछु त्यसको एक एक हिसाब लेखा मैले बुझाउनु पर्छ। प्रभु, तपाईँले यो कुरा आज हामीलाई बताउनु भयो, मैले एक एक कुरा हिसाब लिनेछु। हे प्रभु, यसकारण तपाईँको उपस्थितिमा आज मेरो जीवन तपाईँको लागि ग्रहणयोग्य बनोस्, दुनियाँको लागि होइन प्रभु, तपाईँको लागि। मेरो आचरणसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै शब्द आउनुभन्दा अघि तपाईँलाई थाहा छ। हालेलुया। हे प्रभु, तपाईँ मलाई अवश्य पनि लगाम लगाएर पक्रेर आफ्नो जीवनको मार्गमा चलाउन चाहनुहुन्छ। जसरी एक घोडालाई लगाम लगाएर तह लगाइन्छ। हे प्रभु, कई प्रभुका दासहरूले यस्ता प्रार्थना गरेका थिए, मेरो मुखमा पाले राखिदिनुहोस्। उसी तरह आज म पनि प्रार्थना गर्दछु प्रभुजी। प्रभु, मेरो मुख छाडा बन्न नपाओस्, लगाम लगाई तपाईँको उपस्थितिमा रहनको लागि तपाईँको सहायताको लागि म प्रार्थना चढाउँदछु। साथमा म प्रार्थना गर्दछु प्रभुजी, जब यो सन्देश जो कोहीमा पुग्छ, मेरा यो देशको कुना कुना रहेका मेरा प्रिय दाजुभाइ दिदीबहिनीको निम्ति म प्रार्थना गर्दछु, आमा बुवाको निम्ति म प्रार्थना गर्दछु, मेरा प्रिय साना भाइ बहिनीको निम्ति म प्रार्थना गर्दछु प्रभुजी, जसलाई अघिदेखि तपाईँले देखिसक्नु भएको छ। प्रभु, नयाँ पुस्ताबाट आएकाहरूले तपाईँलाई चिन्न बाँकी छ। प्रभु, यस सन्देशको माध्यमद्वारा प्रभु और तपाईँको उपस्थितिद्वारा कसरी न कसरी उनीहरू तपाईँलाई समयमा चिन्न सकुन्। हे प्रभु, यो तपाईँको हातमा सौंप्दछौँ। प्रभु, तपाईँको काम चाँडै पुरा होस्, यसैले यो सब प्रार्थना बिन्ती चढाउँदछौँ। धन्यवाद हो प्रभुजी, तपाईँ आफ्नो काम पुरा गर्नुहुन्छ, आफ्नो समयमा आफ्नो काम सबै कुरा आफ्नो इच्छाअनुसार पुरा गर्नुहुन्छ। यसैले हाम्रा जीवन र हाम्रा भविष्य तपाईँको हातमा छन्। प्रभु, मेरो सोच होइन, तपाईँको इच्छा हामी एक एक जना पुरा होस्। यसैले तपाईँको हातमा सौंप्दै यो बिन्ती अनि प्रार्थना चढाउँदछौँ। धन्यवाद जो प्रार्थना सुन्नुभयो। येशूको नाममा माग्दछौँ, आमेन।